स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार म्युजिकखबर.com प्रस्तुत गर्दछ।
म्युजिक खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
विदेश धेरै समय बसेर आउनुभयो क्या? एक महिना
होइन, लगभग 22 दिन।
22 दिन।
22 दिन।
कस्तो रह्यो विदेशको भ्रमण? साङ्गीतिक कार्यक्रमको लागि जानुभएको?
अत्यन्तै जस धेरै मेरो लागि एउटा रिफ्रेसमेन्ट, एउटा हलिडे पिरियड पनि हो खासमा होइन।
हजुर
धेरै भयो यहाँ भनौँ न काठमाडौँमा बस्दा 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 हुन्छ नि, यसो रिफ्रेस हुन पनि मन लागिरहेको थियो।
हजुर
एकदमै उपलब्धिमूलक रह्यो। यस्तो लाग्यो कि मेरो विकसित नेपाल जस्तै लाग्यो कि अस्ट्रेलिया हुन्छ नि।
हजुर।
अनि यसो अनुभव गर्न पाइयो, चिन्न पाइयो, बुझ्न पाइयो, त्यहाँको विकासका कुराहरू हेर्न पाइयो, स्वभावहरू बुझ्न पाइयो। एकदमै अविस्मरणीय रह्यो।
के सहयोगार्थ कार्यक्रम भनेर जानुभएको थियो के अरे? एकल साँझ?
सहयोगार्थ सुर्के थैली साँझ चाहिँ के अरे अब यो स्पेसल मेरो लागि बनाएको हो।
हो।
अनि त्यसपछि वाणिज्यविदहरूको लागि पनि भनेर उहाँहरूले स्पेसल छुट्टै कलेक्सनको लागि छुट्टै आह्वान गर्नुभएको थियो।
हजुर।
त्यस दुइटै दुइटैको लागि।
अहिले अब सुर्के थैली, त्यसपछि पूर्व पश्चिम रेल हुँदै हुँदै 2 रुपियाँतिर आउँदा कुटु कुटु सबै हिट हिट बनाउनु भयो, कस्तो लागिरहेछ?
हजुर, अब डेफिनेटली अब आफूले गरेको सिर्जना करोडौँ दर्शक श्रोताहरूले सुन्नु भएको छ, मन पराउनु भएको छ। उहाँको मस्तिष्कमा, ढुकढुकीमा मेरो सिर्जनाहरूले बास पाएको छ। यस भनौँ न अब पक्कै पनि अब खुसी नलाग्ने त कुरै भएन। त्योभन्दा पनि बढी खुसी के लाग्छ भनेदेखि अब नेपाली गीत सङ्गीत, हाम्रो आफ्नो चाहिँ सङ्गीत चाहिँ सारा संसारभर बस्ने जति नेपालीहरू हुनुहुन्छ लगायत बाहिर अझ भनौँ विदेशीहरूले पनि कतिपय ठाउँमा मन पराउनु भएको देख्दाखेरि अत्यन्तै गौरवको अनुभव भइरहेछ।
अब एउटा राजनराज शिवाकोटी अहिले पो चर्चामा देखिएको छ। हिजोको अवस्था चाहिँ राजनराज शिवाकोटीको कस्तो थियो, एकचोटि दर्शकहरूलाई फ्ल्यासब्याकतिर लिएर जाउँ न।
हिजोको अवस्था भनेको अब खासमा अब पहिला त अब केटाकेटीको उमेरदेखिकै अब कुरा गर्ने हो भने गाउँघरमै बित्यो लगभग 16-18 वर्षसम्म।
हजुर
त्यस पछाडि अब फर्केर यता के अरे त्यस पछाडि काठमाडौँ आइयो अध्ययनको सिलसिलामा, यहाँ आइयो। अध्ययन पनि अब आफ्नो अध्ययनको सिलसिला पनि लगभग लगभग पुरा गरेँ मैले भनौँ न, मेरो जुन उद्देश्य थियो त्यो उद्देश्यसम्मको। त्यस पछाडिको दिनहरू भनेको एउटा एक्सर्साइजको पिरियड हो, जुन मेरो आफ्नो डिजायरको क्षेत्र छ, जुन मेरो इच्छाको क्षेत्र छ, जुन चिज एउटा कस्तो भने एउटा जन्मिसकेपछि, मान्छे भएर जन्मिसकेपछि समाजको लागि, राष्ट्रको लागि केही चिज गरेर जाउँ, भोलि मर्दाखेरि चाहिँ नि सम्झिने ठाउँ रहोस् र केही कृति छोडेर जाउँ भन्ने जुन किसिमको मेरो एउटा योजना थियो, त्यो योजनाकै तानाबुना हुन्छ नि, त्यो योजनाकै आसपास त्यही योजनाको लागि तल्लीन भए जस्तो, त्यसकै गोरेटोमा त्यसकै लागि तल्लीन भए जस्तो, त्यसकै लागि एक्सर्साइज गरे जस्तो, त्यसकै लागि मरिहत्ते गरे जस्तो, त्यो थियो विगत चाहिँ।
हजुर, त्यसकै गोरेटोमा हुनुहुन्छ। हिजोको गाउँले जीवन सम्झिँदा आफूलाई कहाँनिर छु जस्तो लाग्छ?
म जहाँ जुन ठाउँ जस्तो ठाउँबाट उठेको हुँ, म त्यहीँ त्यस्तै ठाउँमा छु जस्तो लाग्छ मलाई।
त्योभन्दा माथि?
मलाई त्योभन्दा माथि म आफूलाई कहिले देख्न पनि चाहन्न। हाम्रो एउटा के बानी छ भने स्वभाव त एउटा मान्छेको स्वभाव हो। कुनै पनि ठाउँबाट चङ्गा उडेपछि जति दूर दूर पुग्यो होइन, त्यो चङ्गा सानो देख्छ कि त्यहाँ चङ्गा उडेको ठाउँले उसलाई हेरिरहेको हुन्छ, कहाँ पुग्यो होला, के गरिराख्यो होला। अब हो पनि आफू फर्केर हेर्दाखेरि मधुरो देखिन्छ त्यो ठाउँहरू, जुन ठाउँबाट आफू हुर्किएर आइयो, जुन ठाउँबाट आफ्नो चाहिँ नि एउटा सुरुवाती भयो, त्यो सुरुवातीका ठाउँहरू धेरै माथि पुगेपछि धमिलो देखिन्छ, स्वभावै हो त्यो।
हजुर,
तर म चाहिँ फर्केर त्यही ठाउँ हेर्न चाहन्छु, त्यही ठाउँमा रमाउन चाहन्छु, त्यहीँका वनबुट्टा, त्यहीँका पाखा, त्यहीँका मान्छेहरू, त्यहीँको मेरो पुरानो जीवन, त्यहीँको चाहिँ मेरो जुन परिवेश थियो त्यो परिवेशमा, किनभने मेरो चाहिँ आत्मा, मेरो रगत त्यहाँ चाहिँ भनौँ न त्यहीँभित्रबाट हुर्किएको त्यो मेरो माटोको सुगन्ध मलाई त्यही नै मनपर्छ
त्यही माटोको सुगन्ध गीतमा मिसिएको हो,
एकदमै।
त्यसैले
तपाईँले मेरो सिर्जनाहरूमा त्यो यसो बेसरी खोतल्नुभयो भने सबै त्यही भेट्नुहुन्छ। राजन शिवाकोटी कुनै सहरमा छैन,
लोकपनमै छ।
सहरमा छैन, कुनै सहरमा छैन, म सहरमा छु होइन, तर मलाई यहाँ फिजिकल मात्रै देख्नुहुन्छ तपाईँले।
हजुर।
म मेरो मनस्थिति, मेरो सोचाइ, चिन्तनहरू मैले जे छ त्यही सत्य कुरा गीतमा बोलेको छु। जे छ सबै म मेरै त्यो हुर्केको वरिपरिको मेरै आसपासको धरातलको कुराहरू मेरो गीत सङ्गीतमा मैले राखिरहेको छु होइन, हालेको छु र प्रयोग गरेको छु र जो सबैले त्यही मन पराइदिनु भएको छ। अनि यसले गर्दा मलाई झन् खुसी के भएको छ भनेदेखि आफ्नो धरातलमा उभिएर हेर्दाखेरि अझ बढी रमाइलो हुँदो रहेछ, अझ बढी चाहिँ नि दर्शक श्रोताहरूको प्रिय हुन पाइँदो रहेछ भन्ने मलाई महसुस गराएको छ।
हिजोका दिनहरूमा दोहोरी तेरी भन्दै चाहिँ तेरी गीत पनि हजुरले निकाल्नुभयो होइन, तर आज आएर सुर्के थैली एकाएक चर्चामा सुर्के थैली पूर्व पश्चिम रेल हुँदै आए।
हजुर,
आखिरमा लोक फ्लेभर मिसिएको गीत नै हिट हुँदा रहेछन् भन्ने यो प्रमाण हो।
हाम्रो आफ्नो औकात, आफ्नो कला, धर्म, संस्कृति, भाषा, वेशभूषा कसलाई मन पर्दैन? आफ्नो जसलाई पनि हरेक देशको मान्छेलाई त्यो मनपर्छ।
हजुर।
हेर्नुहोस्, आफ्नै चिज मनपर्छ नि। तपाईँ आफ्नै धर्ममा अडिग हुनुहुन्छ, आफ्नै कला र संस्कृतिमा अडिग हुनुहुन्छ। तपाईँले यहाँ आएर सफारी सुट र प्यान्ट लाए पनि, टाई सुट लाए पनि जब तपाईँ दौरा सुरुवाल र ढाका टोपी लाउनुहुन्छ तपाईँलाई अर्कै अनुभूति हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यो स्वभावतः आफ्नै चिज मान्छेलाई बढी मनपर्छ। अनि के हुन्छ भन्दाखेरि यो बिचमा चाहिँ अलिकति अल्मलिएको फेजमा मान्छेले चाहिँ अब आफ्नो कामको सिलसिलामा, जागिरको सिलसिलामा भुल्दै गएको कुराहरू जुन छ त्यो चिज चाहिँ आफ्नो फ्ल्यासब्याकमा देख्न पाउँदाखेरि कि पछाडि फर्केर देख्न पाउँदा उसलाई रमाइलो लाग्छ। त्यस कारणले एक खालको गीत सङ्गीतहरू चाहिँ दर्शक श्रोताहरूलाई अझ बढी मन पर्यो।
अबको योजनामा कस्तो सङ्गीत फेरि चाहिँ दिँदाखेरि यो दर्शक श्रोताहरूले फेरि यसरी नै मन पराइदिनु होला भन्ने योजना बुझ्नुभएको छ?
अहिले चाहिँ अब जुन जुन अभ्यस्तता अहिले दर्शक श्रोताहरूको बिचमा देखिन्छ गीत सङ्गीतमा, मैले मात्रै होइन धेरै सर्जक स्रष्टाहरूले गरिराख्नु भएको छ। त्यो चाहिँ केही समयको लागि चाहिँ भनौँ न यो सायद अब अलि अलि झ्याल सधैँ त रहिरहने, एकैचोटि आएपछि फेरि एकदमै आउँछ होइन, अनि बिचमा फेरि त्यो अलिकति बढी तितो पनि हुँदै जान सक्छ। 2-4 वर्ष यही फ्लेभरको गीतहरू मनपर्छ कि दर्शक श्रोतालाई। मैले पनि त्यो भएर त्यही अनुसारको अरूभन्दा पनि दुई चारवटा शब्दहरू, दुई चारवटा मेलोडीहरू चाहिँ एउटा चाहिँ नयाँ पुस्तामा आउँदाखेरि हस्तान्तरण हुँदाखेरि केही न केही अभ्यस्तता हुने ठाउँ रहोस् भनेर मैले चाहिँ त्यही नै प्रयास गरिरहेको छु।
हिजो सुर्के थैली पूर्व पश्चिम रेलबाट छक्का पन्जा छक्का यो वडा नम्बर 6 त्यता चाहिँ त्यो टिममा तपाईँले हिट पनि गराइदिनु भयो, त्यो टिम पनि सफल भयो। अहिले छक्का पन्जा 2मा चाहिँ तपाईँलाई लिएन नि।
मलाई नलिएको होइन, खासमा यो यस्तो हो, हाम्रो पहिला नै कुरा भएको थियो, उहाँहरूसँग मेरो पनि कुरा भएको थियो, उहाँहरूको अलरेडी गीत बनिसकेको थियो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ योचोटि चाहिँ हामी नगर्ने अर्कोचोटि गर्ने भन्ने कुरा भएको थियो, अरू केही पनि होइन।
भने समझदारीमै तपाईँले नगर्नुभएको हो,
उहाँहरूको कुरा त्यही थियो होइन, योचोटि हामीसँग तपाईँले गर्ने जनरको गीत भइसकेको छ, हामी नेक्स्ट टाइम फेरि गर्छौँ, अहिलेलाई यो हाम्रो भएको छ भन्ने कुरा पहिल्यै सुरुमै भइसकेको थियो। र हामीले यो चलचित्र बन्नुभन्दा अगाडि नै सायद दिपक दाईहरूले त्यो गीत अलरेडी उहाँको गीतहरू रेडी भइसकेको थियो त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको धेरै गीत हुँदैन चलचित्र।
हजुर व्यस्त भएको कारणले हो कि त्यस्तो पनि हो?
होइन होइन होइन, म मेरो व्यस्तता अथवा उहाँहरूको अनिच्छा होइन, दुइटै कुरा त्यो हुन्छ नि, हाम्रो स्पष्ट छ।
ए भनेपछि अब नेपाली गीत सङ्गीतको पछिल्लो समयको एउटा धरातल कतातिर बगिरहेको जस्तो लागिरहेछ हजुरलाई?
र अहिले त हेर्नु न सारा कस्तो खुसी लाग्छ मलाई त, सबै अब संसारभरिका नेपालीहरू, म विदेशतिर जाँदाखेरि पनि स्वदेशमा जाँदाखेरि पनि धेरै सोच्नै पर्दैन, त्यसमा गम्भीरताको कुरै छैन। सिम्पल सभ्य गीतहरू, मौलिकता बोकेको गीतहरू, सन्देशमूलक भाव बोकेका गीतहरू आम नेपालीको मनमुटुमा मस्तिष्कमा प्रवेश गरिरहेका छ, नाचिरहेका छन्, गाइरहेका छन्, रमाइलो गरिरहेका छन्। एकदम मुटु ढक्क फुल्ने गरी हरेक ठाउँमा जहाँ गए पनि, पहिला कुनै एक जमाना थियो जहाँ गए पनि हिन्दी गीतहरूको दबदबा हुन्थ्यो, अहिले हेर्नुहोस् त 8-10वटा नेपाली गीतहरू ननस्टप कन्टिन्यू हाम्रो गीतहरू लोक शैलीका अथवा भनौँ न अहिले आएका गीतहरू एकदम निर्धक्कसँग बजिरहेका छन्, इन्टरटेन गरिरहेका छन्। अब यहाँभन्दा ठुलो कुरो के हुनसक्छ? अब यसलाई केही कहाँ गएको छ भन्नै पर्दैन, स्पष्ट छ, आँखा अगाडि नै छ।
भने सफलता चाहिँ लोकसङ्गीततिरै छ,
सफलता
मौलिकतातिर नै छ।
होइन, सफलता हरेकमा छ, सबैमा छ। अहिलेको यो समय हेर्दाखेरि त्यो देखिन्छ।
र यसमा पनि छ भन्न खोजेको, यसमा पनि छ क्या सफलता, यसमा मात्रै छ उसमा।
भने राम्रो सिर्जना गर्यो भने सफलता मिल्छ, यसको अर्थ।
एकदमै
राजनराज शिवाकोटी यो सफलतासँगै आफ्नो भाउ पनि एउटा काम गर्ने चाहिँ मूल्य पनि बढेको होला नि, के छ,
त्यो त स्वाभाविक हो नि, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो त्यो।
बढेको छ। अब राजनराज शिवाकोटीसँग सङ्गीत गर्न जाँदा कतिको सहज हुन्छ ती चाहिँ सङ्गीत गर्न आउनेलाई, यो पनि बताइदिनुहोस्।
होइन, आजसम्म केही खै मलाई असहज भयो भनेर कतै त्यस्तो प्रश्न आएको छैन।
कोही आएको छैन भने सहज रूपमा काम गर्न सकिन्छ।
आजसम्म मैले सकेसम्म, मैले भ्याएसम्म, मसँग भएसम्म सम्भावना रहेसम्म मैले गरेको छु होइन। अब नसक्ने कुरा त बोल्नु पनि हुँदैन, बोल्दिनँ पनि, म सकेसम्म त्यो प्रयत्न गर्छु। जे होस् आजको मितिसम्म चाहिँ त्यस्तो कुराहरू आएको छैन।
लगभग सङ्गीतको यात्रामा 2 दशक भयो,
छैन, मेरो 14 वर्ष भयो आजसम्म।
14 वर्ष भयो।
हजुर
14 वर्ष 1.5 दशकको हाराहारीमा आइपुग्दा आफूलाई कतै बाटो बिराए जस्तो कुनै दिन लाग्यो कि लागेन?
हजुर, कहिले लागेन मलाई।
गीत
हिजो पनि बाटो बिराए जस्तो लागेको थिएन। जुन बेला हात हालेँ, मैले सोचेरै हात हालेको हो म, किनभने म धेरै कुराहरू छोडेर होइन, एउटा अन्य क्षेत्रहरूमा मेरो थुप्रै सम्भावना हुँदाहुँदै पनि मैले ती चिजहरू छोडेर म जे जति सक्छु केही न केही कृति त, किनभने मेरो फ्यामिलीमा कोही अब विभिन्न सेक्टरमा हुनुहुन्छ, कोही डक्टर, कोही इन्जिनियर, कोही प्रोफेसर हुनुहुन्छ होइन। फ्यामिलीमा म चाहिँ अलिकति फरक धारबाटै जान्छु भन्ने मेरो एउटा सोचाइ पहिलेदेखि नै बनेको, मेन्टल्ली हुन्छ नि, जब एसएलसी दिएपछि नै बनेको मेरो सोचाइ हो। अनि त्यो आधारमा आफूले आत्मनिर्णय गरेर हिँडेको बाटोमा मलाई कहिले पनि पछुताउ पनि भएन होइन, कहिले फ्रस्ट्रेसन पनि मलाई आएको छैन, आएन पनि। र कहिले मेरोमा त्यो हुन्छ नि त्यो आत्तिने अथवा मात्तिने कुराहरू तपाईँहरूले पनि देख्नुहुन्छ होला सायद, त्यो भोलि पनि देख्न पाउनुहुन्न, आज पनि देख्नुहुन्न। यत्तिकै आनन्दले मर्न पाइयो भने सकियो।
भने सन्तुष्ट हुनुहुन्छ यसको मतलब।
एकदम एकदम।
हिजो हजुरलाई चाहिँ यो क्षेत्रमा आइरहँदाखेरि सहयोग गर्ने वा अवसर दिने कोही हुनुहुन्थ्यो होला पक्कै पनि।
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर विशेष गरी विशेषतः भन्छु म होइन, यो काठमाडौँको ठाउँ, यो त अब कङ्क्रिटको सहर हो हेर्नुहोस्, यहाँ संवेदना भन्ने चिज त सितिमिति पाउनै गाह्रो छ। सबै आफआफ्नो काममा व्यस्त हुन्छन्, सबै आफआफ्नो किसिमको प्रोफेसन हुन्छ। अब यस्तो भनौँ न, यस्तो ठाउँमा आएर चाहिँ एउटा विकराल देखेको ठाउँलाई मलाई सहज बनाइदिने केही हातहरू छन्। ती हातहरूमध्ये मेरो प्रमुख व्यक्तिहरूको म नाम लिन्छु, जस्तो चाहिँ सुरुको फेजमा दिनेश टिसी दाई र नरेश भट्टराई दाई दुईजना, उहाँहरूले मलाई यहाँ चाहिँ भन्छ जस्तो आर्थिक रूपमा होस् अथवा अरू कुनै पनि हिसाबबाट एनी टाइम मेरो लागि सपोर्ट गरिदिनु भयो। अनि त्यसपछि ती बाहेक अन्य धेरै अब मिडियामा धेरै नाम लिँदाखेरि अब भनौँ धेरै हुनुहुन्छ। त्यसपछि दोस्रो चरणमा भनौँ, दोस्रो चरणमा गएर चाहिँ गगन प्रधान दाई, मेरो रेबल क्रिएसनको, उहाँ त्यहाँ मार्फत मेरो धेरै गीत सङ्गीतहरू बाहिर आए, त्यो सिर्जनाहरू अधिकांश मेरो सिर्जना त्यहाँबाट आयो।
रेबल ग्रेस
त्यसपछि तेस्रो चरण मध्यान्तरतिर भनौँ, अहिले अब मध्यान्तरतिर आउँदाखेरि चलचित्र क्षेत्रमा आउँदाखेरि अब सुरुवाती मेरो चाहिँ के अरे मेरो बेस्ट फ्रेन्ड भन्ने चलचित्रबाट भएको हो। त्यसपछि आलोक दाईले मलाई दोस्रो मेरो आलोक दाई हुनुहुन्थ्यो। आलोक दाईले चाहिँ एकदम निस्वार्थ हिसाबले नै राजनजी तपाईँको गीत चलचित्रमा चल्न सक्छ, म एउटा त ट्राई गर्छु गर्छु भनेर एउटा चाहिँ उहाँले अझै पनिमा आलोक दाईले एउटा अपर्च्युनिटी दिनुभएको थियो, उहाँले आफैले बोलाएर। त्यसपछि आएर अब वडा नम्बर 6 दिपक दाई, दिपा दिदीहरू हुँदै अब अहिले यसरी अगाडि बढिरहेको छ। यो त यहाँ देखिएको सिनारी हो भयो होइन। अब योभन्दा बढी चाहिँ म सबैभन्दा बढी मेरो सम्झिने र म यो क्षेत्रमा आउनको लागि मेरो प्रेरणा दिने भनेको मेरो आफ्नो पुर्खालाई सम्झिन्छु, मेरो आफ्नो कुललाई सम्झिन्छु, मेरो आफ्नो प्रकृति, घर, आमा, बुवा, परिवार, समाज जति छ सबैजना, किनभने त्यहाँबाट म जीवित रहन पाएँ, त्यहाँबाट हुर्किन बढ्न पाएँ र त यहाँ पाइला टेक्न पाएँ।
भनेपछि त्यो भूगोल नै तपाईँको पहिलो प्लेटफर्म थियो।
हजुर, पहिलो प्लेटफर्म, किनभने प्रेरणा भनेको चिज त त्यो सबैतिरबाट एक ठाउँबाट मात्रै भन्ने कुरो हुँदैन। प्रेरणा भनेको त्यो ठाउँ विशेष, व्यक्ति विशेष, हरेकबाट चाहिँ प्रभावित भएको हुन्छ। प्रकृति जस्तो अब मैले जति गीत सङ्गीतमा प्रयोग गरेका शब्दावलीहरू छन् अहिलेका चाहिँ नि जति सिर्जनामा भएका तपाईँले सम्झिनुहोस् होइन, जति छन् यी सबै मैले मेरो घर परिवारमा सिकेको कुरा हो। सुर्के थैली मैले मेरो आमाको खल्तीमा देखेको हो, खैनी चुरोट सुर्ती मैले हजुरबाले तानिराखेको देखेको हो, कालीनाग भनेको मेरो कुलदेवता हुनुहुन्छ। तपाईँले जस्तो चाहिँ अहिले यो कुटुकुटुमा छिमेकी गाउँमा बागेको सन्तान कालीनागको भनेको चाहिँ शिवाकोटीको कुल देवता कालीनाग हुनुहुन्छ।
कालीमा।
डाँडाबारी मेरो घरै हो, डाँडाबारीको सुन्तला भनेको। भनेपछि अब यहीँबाट स्पष्टै हुन्छ, ठेकी मदानी ती घिउका कुराहरू भए, जति हजुरआमाले मही पार्दाखेरि देखेका कुराहरू भए, तिउन ताउन घाम छँदै केलाउने भनेको हजुरआमाले हामीलाई सानैमा भन्नुहुन्थ्यो कि ए अलि तिउन ताउन त अलिक घाम हुँदैखेरि केलाउनु पर्छ। अनि किन भन्दाखेरि पछि पछि सोध्दै जाँदाखेरि अब साँझ परेपछि त किरा देखिँदैन, मनको आगो कहिले हो सेलाउने, त्यसको सिम्बलहरू, यिनै चिजहरू मैले सिकेको धरातल मेरो प्रेरणा यही नै हो।
भने त्यही गाउँघरको र घर परिवारबाट सिकेको कुरालाई गीतमा ढाल्नुभयो, त्यही गीत हिट भयो।
हजुर,
भने परिवेश गाउँबाटै चाहिँ ल्याउनु पर्ने रहेछ, सिर्जना गरेर गाउँको चिज नै समाजले पाच्य हुँदो रहेछ।
सबैको वास्तविकता त्यही हो। तपाईँ यहाँ आएर सहरमा आएर, म यहाँ आएर सहरमा आएर हामीले जे जस्तो चिजहरू सुख सुविधाहरू उपभोग गरे तापनि तपाईँको मन मस्तिष्क त तपाईँ जन्मेको ठाउँ हुर्केको ठाउँमै रहन्छ नि त, होइन? सबैको आफआफ्नो ठाउँ हुन्छ। जस्तो मेरो दोलखा भयो भने अर्कोको अर्को पश्चिममा, अर्कोको फरक फरक ठाउँ छ, फरक फरक ठाउँको आफआफ्नो फरक फरक कल्चर, भाषा, वेशभूषा सबै चिज हुन्छ र त्यही चिजमै आफ्नो रगतमा भनौँ न बगिराखेको हुन्छ। अनि एउटा चाहिँ कस्तो भने कमन कुराहरू चाहिँ, जस्तो मेरो ठाउँ एरियाको कुराहरू चाहिँ सम्भवतः अलि बढी कमन भइदियो होला, मलाई त्यस्तो लाग्छ आजकल चाहिँ। त्यसले गर्दाखेरि फ्ल्यासब्याकमा जाँदाखेरि सबैजनालाई सुट भयो र मैले प्रयास गर्दाखेरि पनि सबैजनालाई भनौँ न जसले सुन्दाखेरि पनि इजी हुने तरिकाले र त्यो आफ्नो फ्ल्यासब्याकमा जान सक्ने, जाँदाखेरि चाहिँ आफूलाई झल्यास हुन्छ नि त्यो कुराले छोए जस्तो हुन सकोस् भन्ने हिसाबले शब्दहरूको प्रयोग गरे हुन्छ।
हिजो गाउँमा छँदाको राजनराज र आज एउटा गीतहरू गीत सङ्गीत हिट भइसकेपछिको राजनराज गाउँ फर्किँदा कस्तो गाउँलेले कस्तो भन्छन्, के भनेर हिजोको सम्बोधन एउटा थियो होला गाउँको सम्बोधन, आज कसरी सम्बोधन गर्छन् साथीभाइहरूले?
अब हेर्नुहोस्, अब त्यो त कस्तो हुन्छ भने अब सबै आफआफ्नो सेक्टरमा आफआफ्नो क्षेत्रमा साथीभाइहरू सबै अब्बल छन्, सबै आफआफ्नो ठाउँमा लागिसकेका छन्। अब त्यो म हुर्किँदाखेरि देखेका अब काका बुवा आमाहरू अब वृद्ध भइसके, कति बिति पनि सक्नुभयो होइन। भनेपछि तर अलिकति फरक चाहिँ के भनेदेखि ल केही चाहिँ गरिस् है केटा टाइपको हुन्छ नि। अब हुन्छ तैँले केही चाहिँ एउटा कन्ट्रिब्युट गरिस्। अस्ति भर्खर मात्रै म जाँदाखेरि मेरो त्यहाँ के अरे ठुलो बुवा काका बुवाहरू अथवा त्यहाँ वरिपरि जम्मा भएर ल है यसले त यसपालि हाम्रो अझ राम्रो काम गरेछ, अझ राम्रो काम गरेछ, यसै गरी गरे केटा छोरा भतिज आशीर्वाद छ। मतलब यही हो, अझ बढी ब्लेसिङ मिलिरहेछ, सबैजना खुसी हुनुहुन्छ, खुसी देखिनुहुन्छ सबैजना। कस्तो भने मैले के भन्छु भनेदेखि राजनराज शिवाकोटी नामलाई बिर्सिएर मभन्दा अगाडि काम पुगेको छ, सिर्जनाहरू पुगेको छ। त्यो सिर्जनाले आम अब कतिपय ठाउँमा मलाई चिन्ने पो अब मेरो आफन्त चिनजानको त्यहाँ हुनुहुन्छ होला, मभन्दा अगाडि नै कामले चिनिएको अवस्था पनि छ त्यहाँ। भनौँ न जस्तो कुटु कुटु मान्छेलाई थाहा छ होइन, भनेपछि काम नै अगाडि बोलिरहेको छ होइन। त्यसकारण मेरो लागि त मलाई त कुनै आश्चर्यजनक त लाग्दैन होइन। अब त्यहाँ देख्दाखेरि चाहिँ अब भनौँ न साथीभाइहरूलाई चाहिँ अलिकति फरक तरिकाले यसो बोल्दाखेरि अथवा हेर्दाखेरि अलिकति भिजन फरक देखिन्छ, त्यो स्वाभाविकै हो त्यो।
यत्रो 14 वर्षे सिलसिलामा एउटा अविस्मरणीय क्षण कुनै त्यस्तो घटना घटेको छ
यो गीत सङ्गीतकै क्षेत्रमा
गीत सङ्गीतकै सिलसिलामा?
त्यो धेरै छ हेर्नुहोस्, किनभने म त्यही भएर म संयोग भन्छु, यो जिन्दगी नै वास्तवमा संयोग रहेछ। पल पल फरक फरक हुन्छ नि, एउटा मान्छेको जिउनी एउटा आधारहरू चाहिँ पल पल फरक हुँदो रहेछ होइन। र संयोगले मान्छे बाँच्दो रहेछ, संयोगले मान्छे हुन्छ नि अगाडि बढ्न सक्दो रहेछ, हरेक कुराहरूको संयोग नै हुँदो रहेछ कि। अनि धेरै कुरा एउटा मात्रै होइन, धेरै कुराहरूको संयोग मैले त्यो चाहिँ मैले लेख्नै पर्छ, एउटा मात्रै भनेर साध्य हुँदैन। त्यसमध्ये तपाईँलाई एउटा चाहिँ म भन्छु, जस्तो मैले पहिलोचोटि वार्ता गराइदिउँ भन्ने एल्बम निकालेँ होइन। त्यो वार्ता गराइदिउँ भन्ने एल्बम निकाल्ने बेला मलाई चाहिँ म काठमाडौँ युनिभर्सिटीमा मेरो एकजना दाजु त्यहाँ पढाउनुहुन्थ्यो, विनोद राज शिवाकोटी उहाँको नाम। अनि कति त्यहाँ लोकन्थलीमै त्यो के अरे यहीँ त्यहीँ बसिरहेको छस्, आइज न यसो रिफ्रेस हुन आइज भनेर भन्नुभयो। अनि म गएँ उहाँकोमा 2 दिन बस्न, 2 रात बस्ने भन्ने योजनाका साथ गएको थिएँ। बेलुका खानासाना खाएर बाहिर यसो चौतारीमा यसो टोलाएर बसिरहेको थिएँ। अनि त्यो एक्कासी त्यो एउटा त्यो लाइनिङले मलाई चाहिँ स्ट्राइक गर्यो।
सम्धिज्यू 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 मात्रै क्या, त्यो लाइन चाहिँ एक्कासी हानेको हाने हानेको हाने गऱ्यो। अनि के भयो यस्तो यो, अब म त्यति भनौँ न यतातिर यो टाइपको गीत गरिरहेको थिइनँ त्यतिखेर त। अब जस्तो म माया गर्छु मेरी उनीलाई भन्ने अनिल सिंहले गाउनुभएको गीतहरू एकदम हिट भएको पप गीतको भनौँ न।
हो हो हो।
अनि त्यस्तो बेलामा अनि त्यसले एकदमै स्ट्राइक गरेपछि मलाई एक्कासी के भयो भयो होइन, म त्यहाँ बस्न सकिनँ क्या। म 2 दिन बस्न गएको, म बस्न सकिनँ र भोलिपल्ट बिहानै काठमाडौँ फर्केँ, यता फर्केँ भनौँ। फर्केर अनि ठ्याक्क अब मुडमा बसेर कम्पोज गर्दा गर्दै त्यो वार्ता गराइदिउँ भन्ने गीत चाहिँ सर्र फुर्यो कि। त्यो गीत चाहिँ 2 लाइन चैँको झगडा बरालको आगो यो भनेर त्यो टाइपले सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ यसरी सर्र आयो, 2 लाइन आयो। तर यस्तो इन्कम्प्लिट तरिकाले आयो कि त्यो चाहिँ अझ एउटा पक्षले नबोलिकन कम्प्लिट नहुने जस्तो देखियो क्या। त्यसकारण मैले त्यसलाई त्यो 3 पक्षको बिचको वार्ता संवाद छ त्यसमा। दुई पक्ष बिचको दोहोरी हुन्छ भने अब 3 पक्ष बिचको संवाद भयो भने के हुनसक्छ भनेर निकै चिन्तन गरेँ। 5-7 दिनसम्म नै म त्यसमा चाहिँ पुरै हराएँ होइन, के हुनसक्छ दोहोरी पछाडि के हुनसक्छ त भन्दाखेरि अब तेहेरी पनि त हुनसक्छ नि त होइन। अब जस्तो हामी 3 पक्ष छौँ, मेरो कुरा तपाईँले सुन्नुहुन्छ, तपाईँको कुरा उहाँले सुन्नुहुन्छ, अनि फेरि उहाँको कुरा सुनेर मैले जवाफ दिन्छु भने त तेहेरी घुम्न सक्छ नि त, अनि तेहेरी हुनसक्छ नि भनेपछि किन नहोला त भनेर मैले तेहेरी भनेर त्यो एल्बम चाहिँ त्यतिखेर निस्क्यो।
हो
अनि त्यो पछाडि हेर्नुहोस् है, घटना सानो छ नि, इस्यु त संयोग त सानो छ नि। अघि मैले संयोगको कुरा गरेँ नि, केही पनि त्यत्रो प्लान गरेको त्यत्रो योजना त केही पनि होइन, र पनि त्यो सानो कुराले कत्रो ठुलो अर्थ राख्यो। पछि चाहिँ के भयो भनेदेखि त्यो अब वार्ताको माहौललाई मैले त्यतिखेर बनाउनको लागि सरकार, माओवादी, अरू विपक्षी द्वन्द्वकालको बेला त्रिपक्षीय एउटा चाहिँ नि वार्ता होस् भन्ने हिसाबले त्यो एल्बम गरेको थिएँ कि।
द्वन्द्वकालको बेला थियो।
त्यो चाहिँ पारिवारिक झैझगडाको विषयवस्तुलाई आधार बनाएर वास्तवमा राष्ट्रिय स्तरमा एउटा चाहिँ सकारात्मक सन्देश जाओस्, आम नागरिकलाई शान्ति मिलोस्, देशबाट द्वन्द्व हटोस्, वार्ता होस् भन्ने कुराहरू त्यो भित्र समेटेको छ। कतिपयलाई अहिले पनि थाहा छैन त्यो भित्र के छ भन्ने कुरो, त्यो चाहिँ एउटा घरभित्रको झगडाको कुरो मात्रै हो कि भन्ने छ। जस्तो चाहिँ के अरे कसैलाई घाउ कसैलाई खाटा, द्वन्द्वले आखिर सबैलाई घाटा भन्ने त्यस्ता किसिमका शब्दहरू त्यो बेलामा जुन थियो त्यो त्यसरी चाहिँ त्यो संयोग त्यो मिलेको छ होइन, त्यसरी मिलाउन खोजेँ मैले।
हो हो
अनि पछि तपाईँको के हो भने त्यो एल्बम रिलिज गरेको ठ्याक्क चाहिँ 10-12 दिन पछाडि आम हडताल सुरु भयो होइन।
हो।
आम हडताल सुरु भयो अनि 19 दिने आन्दोलन जुन भयो त्यो आन्दोलन सकिने बित्तिकै वार्ता पनि भयो क्या।
गीतको प्रभाव नै राम्रै पर्यो जस्तो लाग्यो त्यतिखेर।
प्रभाव मैले जुन योजनाका साथ चाहिँ गीत बनाएको थिएँ, यसरी वार्ता भइदियोस् भन्ने एउटा अवधारणासहित बनाएको थिएँ, सोचाइ थियो।
हजुरको जुन सोचाइ थियो
र अन्तिममा त्यो गीतमा तपाईँले सुन्नुभयो भने वार्ता भएर सकिएको छ त्यसको स्टोरी। त्यो 270 हरफ लामो छ त्यो गीत, त्यति छोटो छैन त्यो, 23 मिनट लामो हो, 270 हरफ बराबरको छ त्यो। हामीले त्यो भिडियो गर्दा मात्रै त्यो छोटो 6-7 मिनटको छ होइन, त्यो 23 मिनट लामो छ त्यो गीत।
पुरै सुनिएकै रहेनछ,
पुरै धेरैले चाहिँ नि श्रोताहरूले सुन्न पाउनु भएको छैन त्यो गीत।
किनभने भिडियो बन्यो जति, बजारमा बज्यो जति, त्यति नै सुनियो,
त्यति मात्रै भने। तर त्यसको त्यो मेरो उद्देश्य त्यो थिएन कि मेरो त्यहाँभित्र धेरै कुराहरू छन् त्यहाँ।
लामो स्टोरी रहेछ त्यहाँभित्र।
हजुर हजुर
जे होस्, अब त्यतिखेरको अवस्था सहज रह्यो, त्यो पनि अब एउटा वार्ताको माहौल बन्यो पनि होइन, गीतले पनि सफलता पाए जस्तो भयो त्यतिखेर।
हजुर
अब अहिलेको अवस्था पनि उत्तिकै सफलतामा छ,
हजुर।
भोलिको अवस्था कहाँ रहला?
भोलिको कुरा त हेर्नुहोस् अब कसले देखाएको छ होइन, भोलिको कुराको बारेमा त अब भन्न सकिन्न। कोसिस चाहिँ भोलि पनि राम्रो गर्ने कोसिस अहिलेदेखि सोच्ने हो। हरेक
सबै चाहिँ गीत सङ्गीतलाई एउटा माध्यम बनाएर, ट्रान्जिट पोइन्ट बनाएर विदेशतिर पलायन हुने पनि गरेका छन्। हजुरको सोचाइ त्यता त छैन नि?
तपाईँले त्यसरी भन्नुभयो होइन, होला अब प्लान त्यस्तो गर्ने कसैको इच्छा हुँदाखेरि अथवा होला पनि त्यो होइन त्यो, तर मेरो सोचाइ त्यो न हिजो थियो न आज छ न भोलि छ
हिजो सोचाइ भएको भए आज विदेशमै हुनुहुन्थ्यो, यो चर्चाको श्रेणीमा नहुन पनि सकिन्थ्यो।
सायद। किन मलाई गाह्रो थिएन, मैले कोसिस गरेको भए म जान सक्थेँ। किनभने अब निरन्तर कोसिस गरेपछि के हुँदैन, हुन्छ नि, हुँदैन।
यो पनि कोसिस गरेरै यहाँ आइपुगेको हो।
म तपाईँको के अरे 12-14 वर्ष कुरेर चाहिँ भनौँ न अहिले चाहिँ आम दर्शक श्रोताहरूको लागि चाहिँ भर्खर एक दुईवटा कृतिहरू दिन सफल भएको छु होइन। त्यति सजिलो छैन नि यो क्षेत्रमा, भने जस्तो सजिलो त छैन।
अब पैसै कमाऊ, विदेशै जाउँ, अब यो तरिकाले चाहिँ यसरी गरौँ भन्ने किसिमको सोच भए भए सायद त्यति गाह्रो थिएन।
रोयल्टी चाहिँ कति बुझियो?
रोयल्टी त खै मलाई थाहा नै छैन कति जम्मा हो।
प्रस्तोताले त अब अस्ति भर्खर प्रस्तोताले वितरण गर्दा अब अन्जु पन्तले 2.5 लाख बुझ्नुभयो।
खै
गीत एकातिर हुन्छ, अब नाच्ने र बाँच्ने गीतका दुईटा धारहरू हुन्छन्।
हजुर।
यी गीत एउटा नाच्ने गीत नै भए, बाँच्ने गीत पनि भए होलान् होइन? भोलिको अब सन्दर्भ कहाँ गएर चाहिँ फेरि निरन्तर कसरी जाला। अब हामीले चाहिँ अबको अवस्थामा दिनुपर्ने सङ्गीत कस्तो हो भन्ने त अब भन्न त अघि पनि भन्नुभयो, यस्ता सङ्गीतहरूले चाहिँ पक्कै पनि बजार पाउने रहेछ भन्ने चाहिँ प्रमाणित छ भन्नुभयो। अझै पनि हामीले त्यो खालको सङ्गीत दिन सकेका छैनौँ कि?
किन नसक्नु, बारम्बार यो आइरहेको छ। अहिले यी गीतहरू मात्रै हिट भएका होइनन् नि, पछाडि फर्केर हेर्नु पर्यो। तपाईँ विगत पल्टाएर हेर्नु त, त्यत्रो त्यत्रो आधुनिक गीतहरू स्वर सम्राटहरूले गाउनुभएको गीतहरू
हिजोको अवस्था त छ, विगत त छ।
त्यो पनि छ। त्योभन्दा अगाडिको हेर्नुहोस्, रेशम फिरिरीदेखि हेर्दै आउँ न, अथवा त्योभन्दा अगाडिको पनि हेर्दै आउँ। समय समयको कुरा हो, समय समयमा एउटा एउटा चरणमा त्यो सब हुँदै आएको छ, भइरहेको छ कि। यतिखेर चाहिँ यसले बजार यो खालको गीतहरूले चाहिँ बजारलाई अलिक बढी चाहिँ हट बनाएको हुनाले यो देखिएको मात्रै हो। र हरेक चरणमा हरेक खालका गीतहरू चल्दै आएका छन्, चल्छन्। त्यो एउटा साइकल हो मेरो विचारमा, मलाई त्यस्तो लाग्छ कि। अब हामीले हेर्दा हेर्दै अब त्यो एकचोटि बेसरी पप गीतहरूको समय थियो, फेरि आधुनिक गीतहरूको समय, फेरि लोक दोहोरी होइन, दोहोरी, अथवा फेरि आएर चाहिँ नि भनौँ न एकचोटि ऱ्याप हिपहपहरू पनि राम्रो थियो। अब अहिले आएर यो टाइपको गीतहरू बढी चलेको छ भनेपछि यो हरेक साइकल साइकल हुन्छ नि, 12-12 वर्षको बिचमा परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ मलाई।
एकचोटि हामी सुर्के थैली सुनाउँ न त।
लैबरी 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 लै लै लैबरी लै लै लै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै। धन्यवाद।
धन्यवाद।